Hello guys, welcome to my new vlog है। आज चाहिँ म यतिखेर यहाँ कपनको आकाशधारामा छु। टक्क लगाएर चाहिँ यहाँ घर निस्किरहेको छ है। यो चाहिँ आकाशधारा चोकैमा रहेको घर हो। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाको अध्यक्षको घर हो। यो हिजो तोडफोड गरेर रहेछ। यहाँ सामानहरू सब निकाल्दै रहेछ। एमालेकै मान्छे हो है, त्यही भएर होला यहाँ। तर अब त्यति साह्रो नगरेको भए हुन्थ्यो, पुरै ध्वस्तै बनाइदिएछ है। एमालेको भएकोले गर्दा होला यहाँ। मान्छे त ठिकै जस्तो लाग्थ्यो, तर यहाँ हिजो आन्दोलनकारीहरूले बेलुकी बेलुकी ध्वस्त बनाएको रहेछ है। सुन्नु चाहिँ खबर पाएको थिएँ बेलुकी नै, तर हेर्न चाहिँ आइनँ म। अहिले चाहिँ म बुढानीलकण्ठतिर हिँडेको, त्यही भएर यहाँ देखेर भिडियो बनाइहालेको गाइजहरू है। भिडियोलाई हेर्दै गर्नु होला। म आज दिनभरि कता कता डुल्छु तपाईँहरूलाई भिडियो देखाउनेछु है त।
यो त उतापट्टि पो रहेछ नि, कोटेश्वर सिनामङ्गलतिर।
त्यतातिर।
पेप्सीमा पनि रहेछ यहाँ। यो चाहिँ पेप्सीमा है।
यो उता हो जोरपाटीतिर बौद्ध। पेप्सी त यहीँ भइगयो नि, पेप्सी त छैन, यो चाहिँ उता हो।
यो चाहिँ यो पुलमा हो।
यो पुल पर उता होला। यो भक्तपुरतिर चारैतिर ऊ मात्रै छ, टायर फालेर गाडी पोलेर पुरै ततै धुवाँ छ है चारैतिर। पुरै। र गाइजहरू है, केपी ओली चाहिँ यही प्लेनमा भागेको जस्तो छ है उडेर। पुरै।
आजको आन्दोलनदेखि यो केपी ओली चोर यसरी भाग्दैछ। भाग्यो पाखण्डी भाग्यो।
आयो। ल अर्को उबाट। ल यहाँ जेनजीको आन्दोलनले यहाँ आगो बालेर होइन आकाश पुरै ढाकेको छ धुवाले। यो चाहिँ एयरपोर्ट हो, देखिँदैन। प्लेनहरू पनि उस्तो उडेको छैन आज चाहिँ, इन्टरनेसनल प्लेनहरू पनि। यता भक्तपुर एरिया मात्र अलिअलि खुल्ला छ, नत्र यतातिर त आमा पुरै। गाइजहरू अहिले चाहिँ हामी यहाँ बौद्धमा आइपुगेको छ, टक्क लगाएर। यो चलाइरहेको घर हो, पुरै चलाएको धुट्टो हो। स्कुल कम्प्लेक्स अरे है, धुट्टो पुरा। यहाँ दुईजना छौँ यहाँ, तर एम्बुलेन्सले बिरामी लगेर गइरहेको छ यहाँ है। यहाँ उद्धार भइरहेको छ यहाँ। गाइजहरू अब चाहिँ यहाँ पानी हान्नु सुरु गरेको छ है दमकलले। पुरै ल भाटभटेनीमा यो चाहिँ। ल साथीहरू है, अर्को नि दमकल आइपुगेको छ यहाँ, टक्क लगाएर पानी भरेर है खानुको लागि। ल चलाएर। हाम्रो दिदीबहिनीहरू यहाँ पानी बाँड्दै हिँड्नु भएको छ यहाँ पुरै आर्मीलाई टक्क लगाएर। ल एम्बुलेन्स र पुलिसको भ्यान पनि आइपुगेको छ यहाँ है, पुरै टक्क लगाएर। ल यहाँ ल है गाजीहरू, अब चाहिँ हामी यहाँ टक्क लगाएर यहाँ चक्रपथको भाटभटेनी हो। यो चाहिँ धुट्टो छ, यहाँ केही छैन, आगो बलिरहेको छ अझै। त्यो भित्र केही रहेन होला, अब खरानी भइसक्यो होला। सबैजना आर्मीहरू तैनात छ यहाँ है। अनि यो चक्रपथको पुलिस चौकी पनि धुट्टो छ यहाँ, एकजना मारेको पनि हो पुलिस यो चाहिँ यहाँ है। पुरै लाएर ल यस्तो छ देशको अवस्था है। चक्रपथ भाटभटेनी यो चाहिँ पुरै। यता पुलिस चौकी। ल